त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मुख्य सडक विस्तार सम्बन्धी रिट सर्वोच्च अदालतले खारेज गरेसँगै मुख्य सडक वरपरका घरधनी तथा व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। वीरगञ्ज बचाउ सङ्घर्ष समिति र वीरगञ्ज युवा तथा व्यापारी सडक पीडित सङ्घर्ष समिति नै खडा गरेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मुख्य सडक विस्तारको विषय लामो समयदेखि अल्झिएको थियो। तर फागुन 28 गतेको 27औं पेशीबाट सर्वोच्च अदालतले मुख्य सडकका घरधनीहरूले हालेको रिट खारेज गरेसँगै बाटो विस्तार हुने भएको छ। रिट खारेज भएसँगै वीरगञ्ज महानगरपालिकाले सडक क्षेत्राधिकारको दायाँ बायाँ 25-25 मिटरभित्र पर्ने आफ्ना संरचना तत्काल हटाउन सरकारी कार्यालयका प्रमुखहरूसँग आग्रह गरेको छ।
कुन घरले कति प्राइभेट घरदेखि लिएर सरकारी अर्ध सरकारी सबै कार्यालयमा त्यहाँनिर लेखिसकेको छ। त्यसर्थ यो कुरो सबैलाई जानकारी पनि छ र त्यो अनुसार चाहिँ नि हामीहरूले कम्तीमा चाहिँ नि यसलाई चाहिँ नि सुरुवात अब गरौँ, कहिले गर्ने अब चाहिँ त्यो एउटा चाहिँ नि निकास आजको बैठकले निकाल्छ भन्ने मैले विश्वास दिँदै अरू कुरो फेरि पछि गर्दै गरौँला।
एकातिर सर्वोच्चले रिट खारेज गरेको छ भने अर्कोतिर महानगर प्रमुख सिंहले सडक विस्तारको अभियानलाई तीव्रता दिएको कदमले नै व्यवसायीहरू आक्रोशित बनेका थिए। त्यसमाथि सडक डिभिजन कार्यालय हेटौँडाले घिउ थप्ने काम गर्यो। सडक डिभिजन कार्यालय हेटौँडाले वीरगञ्जको गण्डक चोक, पावर हाउस चोक, घण्टाघर, बिर्ता, रजत जयन्ती चोक, मितेरी पुलसम्मको सडक सीमा 25-25 मिटरको क्षेत्र सीमाङ्कन गर्न चैत्र 8 गते नापी कार्यालय पर्सालाई पत्राचार गरेको थियो।
यो हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने हुन्छ। कम्तीमा रेखाङ्कन गरियो भने काम सुरुवात भएको हामीलाई महसुस हुन्छ। र अरू कुराहरू चाहिँ जस्तै कि मैले अघि नै राखेँ, जस्तै विद्युत प्राधिकरणसँग हामीले जुन काम गर्ने हो त्यसमा एउटा अहिले विभागीय कर्म र उहाँहरूको चाहिँ।
त्रिभुवन राजपथ अन्तर्गत वीरगञ्जको गण्डक चोकदेखि मितेरी पुलसम्मको सडक विस्तारको प्रक्रिया 3 दशकदेखि अवरुद्ध हुँदै आएको थियो। 2069 सालमा सरकारले सडक क्षेत्रभित्रका संरचना हटाउन सूचना जारी गरेपछि प्रभावित घरधनीहरूले कानुनी उपचार खोजेका थिए। 2076 सालमा लक्ष्मण शाह रौनियार, वीरेन्द्र कुमार सङ्घाई, राजकुमारी देवी तुलस्यान, भरत शाह रौनियार र सुधीर कुमार बणवाल लगायतले सडक विभागको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनीहरूले सडक विस्तार खारेज गर्नुपर्ने, मुआब्जा दिनुपर्ने र वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने माग राखेका छन्। बिना मुआब्जा संरचना हटाउँदा गण्डकदेखि भन्सारसम्मका करिब 1100 घरधुरी सुकुम्बासी बन्ने उनीहरूको भनाइ छ।
न्यायले उचित न्याय नगरेको हुनाले हामीले अनुचितमा परिरहेको छौँ। त्यही न्यायको लागि हामी यो उ गरेको र नगरपालिका र सडक विभागले अब पूर्ण पाठ नआएसम्म, न्यायालयको निर्देशन नआएसम्म अहिले तोड्न लागेको त्यही बालिका नतोड्नु भनेर मात्र राखेको।
यो आन्दोलन हामीहरूको वीरगञ्ज सहरलाई चाहिँ विनाश नगरौँ, यसलाई विकास गर्नु छ भने हामीहरू विकासको बाधक होइन। हामीहरू सरकारसँग पनि यो वीरगञ्जमा जति पनि मानिस मेन रोडमा बसिरहेछ त्यो 150-200 वर्ष पुरानो सब ऐतिहासिक सहर हो। यो वीर शमशेरले बसाएको सहर हो। तसर्थ सबैसँग लाल पूर्जा कर तिरिराखेका छन्। यसलाई चाहिँ बिना चाहिँ मुआब्जा नदिकन जुन सरकारले आफ्नो निर्णय गराइराखेको छ त्यसको हामीहरू घोर भर्सना गर्दछौँ।
सर्वोच्चले रिट खारेज गरे पनि फैसलाको पूर्ण पाठ नआउँदै सडक विस्तारका लागि थालिएका कदमप्रति विरोध जनाउँदै उनीहरूले सांकेतिक रूपमा बिहिबार बिहानदेखि मध्याह्न 12 बजेसम्म बजार बन्द गरेका हुन्। सडक दायाँ बायाँका संरचना हटाउँदा आफूहरू सुकुम्बासी हुने भएकाले मुआब्जा दिएर मात्रै हटाउनु पर्ने उनीहरूको माग छ। उनीहरूले बिहिबार वीरगञ्जमा प्रदर्शन गर्दै पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
लिएर आएको तपाईँको ज्ञापन पत्र हो। यो हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आजै पठाउँछौँ।
धन्यवाद, धन्यवाद।
यसअघि तराई मधेस जागरण अभियानका क्रममा वीरगञ्ज पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि वीरगञ्जको सडक विस्तार गर्न नपर्ने अभिव्यक्ति दिएका थिए।
वीरगञ्ज बचाउ भनेर तपाईँहरूले जे भन्नुभएको छ, वीरगञ्ज बचाउमा हामी तपाईँहरूको साथमा हुनेछौँ। किनभने अहिले बाइपास रोड अन्य सबै चाहिँ वैकल्पिक मार्गहरू बनिसकेका छन्। मूल सहर भत्काएर त्यसलाई विकृत गर्नुपर्ने आवश्यकता छैन। त्यो कुरा हामी तपाईँहरूका कुरालाई, वीरगञ्ज बचाउवाला कुरालाई हामीले सदनमा घन्काउन पनि सक्छौँ, सरकारलाई दबाब दिन पनि सक्छौँ, अदालतसँग आग्रह गर्न पनि सक्छौँ।
तर प्रचण्डको अभिव्यक्तिको चौतर्फी आलोचना समेत भएको थियो। भरतपुरमा सडक विस्तार गरेर सुन्दर सहर बनेको प्रसंगमा प्रचण्डको अभिव्यक्तिले वीरगञ्जको विकास नचाहेको प्रश्न हुने भन्दै सामाजिक सञ्जाल मार्फत चर्को आलोचना समेत भएको थियो। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।